ओहो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एकदम रमाइलो। यो हाम्रो जुन कृषि प्रधान देश होइन, हामी कृषिमा निर्भर हुने सरकार भन्छ, तर कहिले हुन सकेका छैनौँ, धेरै वर्ष भइसक्यो। अहिले धान दिवस मनाउन लागेको नि, खास आज दही चिउरा खाने दिन भन्थ्यौँ हामी पहिला असार 15लाई, तर अहिले 22 वर्ष भयो सरकारले धान दिवस घोषणा गरेर हामी असार 15 धान दिवस भनेर मनाउँछौँ। र यसमा किसान, हामी किसानमा जुन किसान हामी छौँ नि, हामी कृषिमा जुन हामीले बाहिरबाट खरिद गर्नु नपरेदेखि चाहिँ देशलाई केही टेवा पुग्थ्यो भन्ने मेरो कुरो हो। जति पनि नेपालमा भएका जुन उब्जनशील भूमि कुनै पनि बाँझा नरहुन् होइन, र सरकारले त्यसको लागि केही पहल गरोस् र जुन हामी आफ्नो देशमा कृषिमा चाहिँ हामी आफै निर्भर हौँ भन्ने भन्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई।
वास्तवमा भन्ने हो भने नेपाल त कृषि प्रधान देश हो नि, र कृषि प्रधान देश भएको हुनाले यो दिनलाई विशेष गरी मनाउने जुन चलन छ त्यही चलन अनुसार हामीले हाम्रो पार्टीका महामन्त्रीज्यूलाई बोलाएर, उहाँको निर्वाचन क्षेत्र पनि हो, मेरो वडा पनि यही हो, त्यसकारण उहाँलाई बोलाएर हामीले यो धान रोपाइ आजदेखि सुरुवात भयो देशभरिको। फेरि वर्षाले पनि धेरै राम्रो साथ दिएछ होइन, सुरुवातमै यसरी साथ दिएकोले धेरै राम्रो भएको छ र हामीले आज विभिन्न कार्यक्रमहरू गरेर यो धान रोपाइको कार्यक्रम सकेका छौँ। वास्तवमा भन्नुपर्ने हो भने म सुनसरी निवासी हो। सुनसरीमा हाम्रो धान खेती अहिले भइरहेछ होइन, हामी किसानकै छोरा हो म होइन, मेरो पनि 10-12 बिघा जग्गामा धान खेती हुन्छ र बाँझो जुन जग्गाहरू छन् होइन, त्यसमा सरकारले आफ्नो विशेष कार्यक्रमहरू ल्याएर यो बाँझो जग्गाहरू कुनै ठाउँमा नरहोस्, धान खेती होस् र धान खेती मात्रै होइन गेहूँ खेती होस्, अनाज हुने खालका जुन छ बालीनाले हुने खालका जग्गाहरू छन् त्यसलाई बाँझो राख्नु हुँदैन। यो मेरो नेपाल सरकारसँग पनि आग्रह छ र अहिलेको कृषि मन्त्रीलाई विशेष गरी म भन्न चाहन्छु कि यस्तो कार्यक्रमहरू गरेर भए पनि होइन किसानलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याउनु पर्यो, जुन कार्यक्रमहरूबाट यो कृषिको कामहरू हुन्छ। महामन्त्रीज्यूसँग पनि हामीले आग्रह गर्छौँ र हाम्रो पार्टीसँग पनि आग्रह गर्न चाहन्छौँ कि कमसेकम कृषिको जुन योजनाहरू छ, किसानले जुन पाउनुपर्ने सुविधाहरू छ, त्यो सुविधाहरूले जुन रियल किसान छ उहाँहरूको खेतबारीमा पुगोस् भन्ने हाम्रो माग पनि छ।
ओहो।
कति मजाले रोप्दो रहेछ।
सरकारको आँखा खुलोस् भनेर नि यो कृषि प्रधान देश भएको कारणले सरकारको आँखा खुलोस् भनेर नि हामीले यो चाड मनाएका हौँ। यो सरकारले हेर्नुपर्छ, कृषि प्रधान देशमा चाहिँ कृषिमा केही न केही खालको चाहिँ एउटा प्याकेज ल्याउनुपर्छ र किसान यो धान उत्पादन गर्ने, चाहे मकै गहुँ यस्तै गरी उत्पादन गर्ने क्षेत्रमा सरकारको ध्यान जाओस् भन्ने हाम्रो धारणा छ। होइन, कृषि मन्त्रीज्यूलाई नै अब भर्खर उहाँ भनौँ न 7-8 महिना भयो, उहाँको कार्यकालमा कृषिमा केही न केही सुधार गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। यो कृषि प्रधान देशमा चाहिँ कृषिमा केही न केही अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा। महामन्त्रीबाट सन्देश त यो राम्रो छ, सकारात्मक छ, उहाँले कृषि प्रधान देश हो, यो अगाडि बढ्नुपर्छ, कृषिमा बढी राज्यले हेर्नुपर्छ भन्ने पोजिटिभ धारणा छ।
आज असार 15 मा धान रोप्ने क्रममा हामीलाई निम्तो आएको थियो, अनि त्यही भएर यहाँ धान रोपेर रमाइलो गर्ने भनेर धान रोप्न आएको। हाम्रो देश अब कृषि प्रधान देश भएकोले अब यस्तो दिवसहरू मनाएर हामीले अब सबैलाई सन्देशमूलक कार्यक्रमहरू यस्तो गरेर सन्देशमूलक कामहरू यसरी गर्नुपर्छ भनेर एउटा सन्देश दिनको लागि मात्रै हो आज यो असार 15 को यो धान दिवस मनाएको। अब आजबाट वर्षा सुरु भएसँगै अब आजबाट निरन्तर धान रोप्ने सिलसिला सुरु हुन्छ यो चुनिखेल क्षेत्रमा मात्रै होइन, सबै नेपालभरि नै। समयमा मल दिनु पर्यो, बिउ दिनु पर्यो,
समयमा मल दिनु पर्यो। मल धानको बिउ दियो भने चाहिँ नेपालीहरू सबले किसानहरूले रोपाइँ चाहिँ बेलैमा गर्न पाउनुहुन्छ।
समय गर्न पाउँछ र बेलैमा भित्राउन
मेन ऊ भनेकै समस्या भनेकै मलको हो।
मल।